स्वागत छ तपाईहरुलाई एनएससी न्युजमा। म अनुषा गुरुङ, तपाईहरुले हेर्नुहुँदैछ NSC News Darjeeling। Chief Bureau Rajesh जोशीको रिपोर्ट सुन्नुहोस्। गोरामुमो सामाजिक सेवा अभियानलाई जारी राख्दै गोरामुमो सिंहमारी टकभर समष्टि अन्तर्गत सोम चियाबारी बैसे समाजमा रहेको अधुरो सार्वजनिक भवनलाई ब्राञ्च अध्यक्ष अजय एड्वर्डको एड्वर्ड फाउण्डेसन मार्फत हिजदेखि निर्माण कार्य शुरु गरिएको जानकारी गोर्खा एकता चालक संगठनका महासचिव भरत तिरुवाले जानकारी दिएका छन्। विगत केही दिन अघि ब्राञ्च अध्यक्ष अजय एड्वर्डको सिंहमारी टकभर समष्टि भ्रमणको क्रममा स्थानीय बासिन्दाहरूले अधुरो रहेको सार्वजनिक भवनलाई पूरा गरिदिन अपिल गरेका थिए।
मिस्टर भरत है, गोर्खा एकता चालक सङ्गठनको सेक्रेटरी बोलिरहेको छु। आज फेरि तपाईँहरूको यो च्यानलमा आउनुको कारण चाहिँ के थियो भने तपाईँलाई थाहा छ, हामीले अस्तिदेखि नै है यो तपाईँको राहत सामग्री हामीले यो सोसियल वर्क गर्दै आएको छौँ, सहयोगहरू गर्दै आएको छौँ है। र आज धेरै दिन पश्चात फेरि अस्ति एकपल्ट यहाँनिर हाम्रो मिस्टर अजय यो तपाईँको सोम भ्यालीमा यहाँनिर तपाईँको बाइसेमा है तपाईँको यहाँ भिजिट गर्नु आउनुभएको थियो। त्यति बेला आउँदा चाहिँ उहाँले यहाँ यो कम्युनिटी हलमा आएर चाहिँ उहाँले देख्नुभएको थियो, कम्युनिटी हल चाहिँ तपाईँको एकदम इन्कम्प्लिट थियो है, मतलब माथि केही पनि लगाएको थिएन। र उहाँले चाहिँ कमिटमेन्ट दिनुभएको थियो यहाँको युवा यहाँको मान्छेहरूलाई कि यो कम्युनिटी हल चाहिँ म एडवर्ड फाउन्डेसनकोबाट तपाईँहरूलाई सहयोग गर्छु भनेर। र आज त्यही दिनमा चाहिँ हामीले सामग्रीहरू लिएर यता आएको छौँ गाउँमा है। र सामग्रीहरू कस्तो भन्दा सिमेन्ट पठाइदिनु भएको छ उहाँले, प्लाइवुड, ऐनाहरू है, त्योहरू पठाएर चाहिँ उहाँले यहाँ गाउँकोहरूलाई दिनुभएको छ, ताकि उहाँहरूको यो जुन चाहिँ कम्युनिटी हल छ यो चाहिँ एउटा अलिक स्टेबल पोजिसनमा आओस् भनेर, ताकि यहाँनिर उनीहरूको एउटै कम्युनिटी हल रहेछ जो एकदमै हेर्दाखेरि केही पनि थिएन है। र आज कम्प्लिट गर्नु लागि आउनु भएको छ। र आज म मात्रै होइन, हाम्रो यहाँ सिंहमारी टकभर भ्याली तपाईँको सङ्गठनको मिस्टर प्रतिम प्रेसिडेन्ट उहाँ पनि आउनुभएको छ। उहाँ स्वयं पनि आफै आउनु भएर यहाँनिर उहाँ पनि त्यही सोसियलकै लागि आउनुभएको है। र हामीसँग आएर उहाँकै हामी अगुवाईमा आयौँ है, आएर यहाँनिर आज यो सब सामग्रीहरू दिनु आएको छौँ। र भाइहरूलाई यति नै भन्छौँ, अब अजय एडवर्डले आफ्नो निजी कोषबाट दिएको छ है, उहाँको एडवर्ड फाउन्डेसन हो। र उहाँले अब तपाईँहरूको ठुलै बिल्डिङ त बनाइदिनु सक्छ भनेन, तर जे छ तपाईँहरूको एउटा सुइटेबल कन्डिसनमा आएर यसलाई तपाईँहरूको एउटा सञ्चालन रूपमा हुने चाहिँ तपाईँहरूको हुनेछ। र तपाईँहरूलाई पनि अब म अजय एडवर्डलाई उहाँ भाइहरूकोबाट र हाम्रो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु है। उहाँले जति पनि सराहनीय कामहरू गर्नु गइरहेको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ। आज बाइसे धुरामा यस्तो तल आएर उहाँले हेरेर यो बनाइदिनु भएकोमा त म त एउटा पर्सनली आफ्नो मान्छेको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मिस्टर प्रतिम जो हुनुहुन्छ यहाँको हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ अहिले जिएनएलएफकै, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ हामीसँग आइदिनु भएकोमा। र हाम्रो यहाँ सहयोगी जति पनि छ र भाइहरूको तर्फबाट पनि भाइहरूले पनि त्यही भन्नुहुँदैछ कि यसरी एउटा निजी कोषबाट एउटा फाउन्डेसनले है यस्तो काम गरिदिनु भएकोमा चाहिँ हामीहरू पनि उहाँलाई धेरै नै धन्यवाद दिन चाहन्छौँ र उहाँको शुभकामना गर्दै उहाँ यसरी नै फलिफुलोस् जाओस् भनेर चाहिँ भन्नुभएको छ।